सेवारो मिसेकहाङ, म लाइभमा आज आएको छु यो इन्टरनेटलाई उपयोग गर्दै। विशेष गरी हाम्रो समाजमा चाहिँ किरात सम्बन्धी चाहिँ केही आदि भ्रमहरू आएको कारणले गर्दाखेरि म लाइभमा आएको छु। र मुख्य तरिकाले अहिले वर्तमान आएर 63 सालभन्दा अगाडि चाहिँ किरात हामी होइनौँ भन्ने लिम्बुवानमा त्यस्तो चलन थिएन र बिचमा किन किरात हामी होइनौँ भन्ने खालको चलनहरू आयो, यो गाह्रो कसरी आयो भन्ने कारणहरू छ। मुख्यतया के छ भने इमान सिंह चेम्जोङ, प्रेमबहादुर माबुहाङ, बैरेङ कैला लगायत थुप्रै हाम्रा जति पनि लिम्बुवानका विद्वान, किरात विद्वानहरूले हामी किरात हौँ भनेका छन् र हिजोसम्म हामी सबै किरात हौँ भनेर बसिरहेका थियौँ। र त्यति मात्रै होइन, हाम्रो इतिहासमा 42-43 सालतिर लेखितम पल्लो किरात भनेर तमसुकमा लेखिन्थ्यो, लेखितम पल्लो किरात आगे मौजा भनेर लेखिन्थ्यो। र यो बिचमा के भयो भने जब लिम्बुवान आन्दोलन सुरु भयो 63-64 सालतिर, त्यो गर्नुभन्दा अगाडि चाहिँ माओवादीले किराँतको नाममा लिम्बुवानको राष्ट्रियता हडप्नु खोज्यो। लिम्बुवान चाहिँ त्यतिखेर लिम्बुवानका राष्ट्रियता जोगाउनको निम्ति लिम्बुवानका अग्रजमा म महासचिव थिएँ, अध्यक्ष सन्ज्वाङजी हुनुहुन्थ्यो, कुमारजी मञ्चका महासचिव हुनुहुन्थ्यो। त्यतिखेर हामीले यसलाई गर्नु पर्यो। के गर्नु पर्यो भने प्रतिकार गर्दाखेरि हामीले त्यो प्रतिकार गर्दा चाहिँ उल्टो के भयो भने नि किरात विरुद्ध चाहिँ अहिले आएर माहौल त्यो सिर्जना भयो। र किराँतको नाममा गोपाल किराँतीजीलाई म सम्मान गर्छु। उहाँले के जानेर हिजो गोपाल किराँती, माओवादी र राईया योखाले किराँतको नाममा चाहिँ लिम्बुवानको राष्ट्रियता जब पल्लो किरात लिम्बुवानको राष्ट्रियतामाथि उघर्दाखेरि लिम्बुवान राष्ट्रियताको निम्ति, लिम्बुवान राष्ट्रिय प्रेमको निम्ति चाहिँ यहाँ किरात विरोधी माहौलहरू उठ्यो। यो चाहिँ हो कारण। नभए हामी किरात होइनौँ भन्ने शब्दहरू अहिले नयाँ कहाँ जन्म्यो, कसरी जन्म्यो? लु 63 सालभन्दा अगाडिको डकुमेन्टमा देखाउनुहोस् त मलाई, हामी किरात होइनौँ भनेर लेखेको एउटा मात्रै डकुमेन्ट दिनुहोस् त। हिजो त्यतिखेर किरात याक्थुम चुम्लुङ, किरात योखा सब गठन गर्दाखेरि चाहिँ कुनै किरात पनि विरोध थिएन। र वर्तमान आएर यो यही लिम्बुवान राष्ट्रियता, जस्तै अघि एकजना साथी जीवे इम्याङ भन्ने साथीले मलाई के भन्नुभयो भने तपाईँ त लिम्बुवानको नेता होइन, तपाईँ किरात कसरी लाग्नुभयो? यो सब यही शब्दमा के छ भने के मुस्लिम हुँदा के युएई अरबहरू, साउदी अरब र के अरब चाहिँ एउटै हुन्छ त, इराक इरान एउटै हुन्छ मुस्लिम हुँदैमा? किरात त नागा हो, कोकी हो, हिजोको किरात सभ्यता हो। आज पनि माघी पर्व एकै दिनमा मनाउँछौँ, उभौली उँधौली चाड नेपालव्यापी नेवार तामाङहरूले मनाउँछौँ, धान यो चासोक तङ्गामहरू, यो धान पूजा सबैले एकै दिनमा गर्छौँ। एउटा सभ्यता थियो यहाँ छ, त्यही नै हो किरात सभ्यता भनेको। त्यस कारणले हिमालको यो रेन्जमा हिजो बनाएको छ त्यो किरात सभ्यता भनेको। त्यस कारणले किराँतको नाममा किरात हुँदैमा पल्लो किरात लिम्बुवान हुँदैन भन्ने होइन फेरि।
Ready mode.
र त्यस कारणले गर्दाखेरि यो भ्रमहरू हो। जस्तै तपाईँ कतिपय भ्रममा कस्तो भ्रमहरू आएको छ भने यो किरात शब्दले लिम्बुवानै हुनुहुँदैन, युङयाङ हुँदैमा लिम्बुवान नहुने होइन, तामलिङ हुँदैमा लिम्बुवान नहुने होइन, के अरे नेम्बाङ हुँदैमा लिम्बुवानै नहुने, अनि लिम्बुवान हुँदा किराँतै नहुने, यो सब के भइरहेछ?
Mode.
यहाँ षड्यन्त्र भइरहेको छ र जानेर नजानेर लिम्बुवान प्यारो गर्नेहरूले किराँतको विरोध गरिरहेछ। यो चाहिँ हिजोको हाम्रा अग्रजहरूले, इतिहासकारहरूले भनिरहेको कुरालाई हामीले अपमान गर्नु हो। यदि किरात नमान्ने हो भने हामीले इमान सिंह चेम्जोङलाई मान्न सकिँदैन। इमान सिंह चेम्जोङको टोटल इतिहास रङ भनेर साबित हुन्छ र श्रीजङ्गा त नभनौँ, हाम्रो प्रेमबहादुर माबुवाङ लगायत जति इतिहासकारहरू छ तिनीहरू सबै गलत साबित हुन्छ। त्यस कारणले गर्दाखेरि यो बिचमा हामी किरात होइनौँ भन्ने नयाँ इतिहासकार कहाँबाट जन्मियो? यसरी यो गलत प्रथा हो र यसलाई म लेख्न त्यति फेसबुकमा कमेन्टमा लेख्न अलिक ढिलो हुनाले मैले यसमा लाइभ दिनु पर्यो। र म अर्को कुरा पनि भन्छु र नेपाल हिजो हिन्दूहरूको दर्शनमा, हिन्दूहरूको सरी वेदमा।
के छ भने भारतवर्षे उत्तराखण्डे जम्मू द्वीपे किराँता देश। हिजो किराँत देश थियो, यस्तो महान किराँत साम्राज्य थियो, यो नेपालै किराँत राज्य हो। त्यसलाई पुनर्जागरण गर्न अब 100 वर्षपछि सकिन्छ कि, हामी नसके पनि आउँदो पुस्ताले सक्छ कि भनेर हामीले त्यसको निर्माणमा अगाडि बढ्नुपर्छ। यसकारण हामी किराँतलाई बढ्नुपर्छ। र किराँत अन्तर्गत लिम्बुवान राज्य हुन्छ, खम्बुवान राज्यहरू हुन्छ, होइन? लिम्बुवान राज्य त राष्ट्रियता, यसको भाषा, ऐतिहासिकता बेग्लै भएकोले यो अर्कै राज्य हो। हामी त्यसमा कन्फिडेन्स छौँ। टोटल प्राय हिजोदेखि राजनीति गर्नेहरू, लिम्बुवानका लामो राजनीति गर्नेहरू उनीहरू त्यसमा कटिबद्ध नै छन् र भन्छु म अर्को। र लिम्बुवानमा यत्रो आन्दोलन उठ्ने राईका केही साथीहरू र केही साथीहरूले अब जानेर नजानेर बिचरा इतिहास हामी किराँत हौँ भन्ने त त्यति साह्रो डकुमेन्ट यता छैन, गोर्खाले खतम पारिदियो र इतिहास जति लेखियो यहीँ लेखियो। किराँतको नाममा लिम्बुवान पनि हडपेपछि चाहिँ यताको मान्छे हामी यस्तो आन्दोलन गर्ने तिमीहरूको मन रिसाएका हुन्, हामीलाई थाहा छ साइकोलोजी। र त्यस कारणले गर्दाखेरि हामी माझ किराँत हिजो नयाँ राज्यहरू आफै लेख्न पाइन्छ। अहिले जस्तै हिजो ऐतिहासिक राज्यहरू माझ किराँत, पल्लो किराँत, नेवा भन्ने छँदै थियो, त्यो पो बनाउने भन्ने त आफू खुसी। अहिले क्षेत्र नम्बर 1 2 के के प्रदेशहरू क्षेत्र नम्बर केही बनाएका छन्, यो बनाओस् जित्दा। हामी के भन्छौँ भने अहिले जितेका छन् साथीहरूले, जनताले उनीहरूलाई नै भोट दिएका छन्, बनाओस्, त्यस्तै मान्छे छन्, ओली र देउपाको मान्छे मात्रै छ हाम्रो लिम्बुवानको गाउँभरि, बनाओस् जे बनाओ। तर पछि यो सत्यता हामी फेरि हामीले अब जितेर बनाउनु पर्छ भन्नेमा हामी छौँ। र अर्को कुरो म जहिले पनि एउटा कुरा किन म अब साथीहरूले धेरैले भन्छ तपाईँ लारुम्बा किन पक्षधर, म लारुम्बा एकचोटि चाहिँ गएको छु, बाहिर कार्यक्रममा गएको छु, र लारुम्बा किन पक्षधर तपाईँ हुनुहुन्छ भन्दाखेरि चाहिँ यो किराँत र लिम्बुवानको लडाइँमा लारुम्बालाई टर्चर आयो, पुरै टर्चर आयो, लारुम्बामा गएर लास्टमा ठोकियो। हेर्नुहोस् है, किराँत नेपालमा मैले भन्दै गरेको के हो भने 46-47 सालमा आदिवासी पार्टी यति ठुलो उठ्यो, आदिवासी आन्दोलन यत्रो उठ्यो, पुरै नेपालको ब्युरो, हिन्दू ब्युरोहरू तर्स्यो, एकात्मक राज्य ब्युरोहरू तर्स्यो, के गर्ने के गर्ने त्यतिखेर निकाल्नु पनि। त्यतिखेर के भयो भने उर्लाबारीमा कार्यक्रम हुँदा त्यहाँको सबै सामानै सक्यो, पेप्सी सेप्सी सबै सक्यो, त्यत्रो ठुलो कार्यक्रमहरू भयो। त्यसले गर्दा नेपालका यो हिन्दू ब्युरोहरू सधैँ शासन गरिरहँ भन्ने ब्युरोहरू तर्सिँदाखेरि चाहिँ होइन के भयो, तर्सेपछि उनीहरूलाई निर्वाचन आयोगमा जातिको नाममा दर्ता गरिँदैन भन्यो। त्यसो दर्ता गरिँदैन भन्दा एउटाले जनपार्टी दर्ता गरिदियो, हामी जनपार्टी मान्दैनौँ भनेर दुई टुक्रा बनाइदिइहाल्यो। हेर्नुहोस् है, खत्तम। अनि आदिवासी जब बल्ल बल्ल हामीले लिम्बुवान आन्दोलन कति दुःख गरेर त्यो बेला सुरुमा लिम्बुवान कोही भन्दैन थियो, भन्यो भने हामी धेरै खुसी हुन्थ्यौँ। तर जब लिम्बुवान आन्दोलन उठाइयो फेरि बखेडा झिकिहाल्यो, एउटा बखेडा त झिक्छ झिक्छ, यो के बखेडा आउँछ आउँछ, त्यतिखेर पनि फुटाएरै छोड्यो। त्यस कारणले अहिले लारुम्बाले कम्तीमा पनि 1000जना मान्छे राखेर बसिएको छ, 1000जना आदिवासीमा नेवारमा छ त्यस्तो, तामाङमा छ त्यस्तो, मगर बल्ल बल्ल नेपालमा हामीले कुनै पार्टी आदिवासीहरूको पार्टी उठाउने पार्टी दह्रो बनाउन सकेनौँ। बिचरा लारुम्बाले धेरै पञ्चायतकालमा प्रहरीले दुःख दिई पनि लुकेर बनायो, जति जानेर नजानेर बनायो, आज पनि मुन्दुम बनायो, लिपि ल्यायो बनायो, आज जति जानेको छ जानिरहेको छ। र 46 सालपछि फेरि के आयो, उनीहरू लारुम्बालाई टर्चर आयो, फेरि माओवादी जनयुद्धमा अहिले जुन हाम्रो मौसमजीहरू अहिले त्यहाँ जानुहुन्छ, उहाँहरू नै बन्दुक लिएर हिजो धेरै साथीहरू माओवादीका साथीहरू, संस्था भनौँ न, मान्छे व्यक्ति नगरौँ, संस्थाले नै त्यसलाई तिनीहरूलाई दुःख दियो। होइन, माओवादी जनयुद्धले अरू धर्म संस्था नदेख्ने, लारुम्बै देख्ने, लारुम्बै देख्नुपर्छ त्यो उनीहरूले पनि होइन। ओम नन्दले फेरि रातो र सेतो भनेर लारुम्बै विरोध गर्ने, लारुरप पनि थामेर राख्यो, एउटा बिचरा दुःख त्यो लारुम्बाको डाँडामा थामेर राख्यो, जति सक्दो अहिले जति सक्दो जति मुन्दुम हिन्दू जोगाएको छ, त्यसपछि पनि फेरि के आइहाल्ने। त्यसकारण अहिले फेरि लारुम्बालाई किराँतको नाममा लारुम्बा मन नपराएरै किराँत नहुने अरे। त्यस कारणले लारुम्बालाई अहिले युमा साम्य भन्ने राम्रो चिज हो, नराम्रो होइन। कम्तीमा नि किराँत धर्म बाहिर रहेको साथीहरू त इङ्गेज भयो धर्ममा, उनीहरूको पनि अब लगानी हुन्छ, तपाईँहरू पनि म मुन्दुम स्कुलको बनाउनुहोस्। तर किराँत साम्यका मुनि मुनिका साथीहरूले लारुम्बै विरोध गरे। नेपालको टेलिभिजनमा बिहानभरि हिन्दू ऊ मात्रै बज्छ त, के अरे यो हिन्दू ऊहरू मात्रै बज्छ त, के अरे यो भजनहरू।
त्यसको विरोध छैन। लिम्बुवानभरि हिन्दू मन्दिरहरू 1000 भन्दा बेसी छ त, 5-10 हजार छ त, त्यसको विरोध छैन। गणेशको मूर्तिहरू त्यसको विरोध छैन, क्रिस्चियन चर्चहरूको विरोध छैन। मात्र लारुम्बाले विरोध गर्नु चाहिँ किन छ? हिन्दूकरण भयो अरे ऊ, अनि ऊ भयो कति भएको छ? हामी चाहिँ भएको छैनौँ। जो हिन्दूकरण भयो भन्ने त्यसको नाम चाहिँ राम, श्याम, तेज होइन, अनि भीमसेन, अनि के अरे के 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 राम सबै नाम हुने, आइन्द्र सैन्द्र हरि हुने, उनीहरूको नागरिकतामा हिन्दू लेख्ने अनि हिन्दूकरण। हामी सबै हिन्दूकरण भयो, हाम्रो डिएनएमै हिन्दूकरण छ यो त क्लियरली। त्यस कारणले हिन्दूकरणबाट अब शुद्धिकरणमा जाँदाखेरि केही हिन्दूकरण त हुन्छ हो। लारुम्बाले पनि गल्ती गर्यो। अब त्यहाँनिर जहिले तहिले लिम्बुवान विरोधीहरूलाई मात्रै ल्याएर ठुलो बनाउने होइन, त्यस पनि रिस जहिले तहिले उनीहरूलाई हिरो बनाउने, हामीलाई मुनि राख्ने, दर्शक ताली पड्काउनु नि उनीहरूलाई नेता बनाउने, र त्यहाँका साथीहरू पनि किराँत मुक्तिको नाममा होइन एमाले ऊहरूमा उठ्ने, भोलि त चाहिने वास्तवमा सेन्टिमेन्ट राख्नु त यहाँ लिम्बुवानका नेताहरू, लिम्बुवानका संस्थाहरू नै हो। त्यस कारणले चारतिरबाट गल्तीहरू भइरहेको छ। त्यस कारणले लारुम्बा किराँत धर्ममा भएको ठिक छ, तथ्यगत रूपमा उनको आलोचना गरौँ, तर ऊ मरिसकेकोलाई पनि विरोध गर्ने यो चलन भनेको यसले लिम्बुवानमा, हाम्रो आदिवासीमा लिम्बुवानमा वा राम्रो राम्रो समाज निर्माण गर्दैन। र हामीले एउटा थिङ्क ट्याङ्कहरूको निर्माण गरेर अगाडि बढ्ने तरिकाले, एउटा संस्थागत तरिकाले सोच्नुपर्छ। र त्यस कारणले मैले भन्नु खोजेको के हो भने आज लारुम्बाले किन लारुम्बा म क्लियर छ भन्यो भने म दुईवटा झन्डा तल हात्ती लेन्दाकोहरूलाई पनि सपोर्ट गर्थेँ, तर उनीहरूले बिचमा ओम नन्दलाई छिरायो, ओम नन्दलाई छिराएर माथि विरोध गर्यो, ओम नन्दले अहिले धोका दिएर गयो। अनि उसकोमा एन्टिबायोटिक वा इम्युनिटी पावर छैन। लारुम्बा कम्तीमा इम्युनिटी पावर अहिलेसम्म थामेर आयो, यसकारण उसलाई मैले चाहिँ माने हो, यसकारण सपोर्ट गर्नुपर्छ। कम्तीमा नि बिचरा डाँडा रुँगेर बसिया छ, रिल्याक्स त्यहाँ छैन, मासु मांस छैन होइन, धेरै गाह्रो भएर बसिया। जति हाम्रो किराँत मुक्तिको कुरा गरिरहेको छ, त्यस्तो एउटा संस्था कम्तीमा छ नि त, अरू छैन नि त, बनाउनु सकेनौँ त हामीले। अब फुट्यौँ सबै अर्को पार्टी हाम्रो गाउँभरि भने नि ओली र देउबाको मान्छे मात्रै, कम्तीमा नि ऊ त छ नि त। तर उहाँहरूले पनि क्लियरेन्स गरेर जानुपर्छ। साथीहरू किराँत मुक्तिको नाममा एमालेको संसद बन्ने होइन, दुनियाँ त्यहाँ अरू बन्ने कारण गऱ्यो भने धर्म वास्तवमा ऊ हुनुपर्छ, एकदम एक किसिमको स्वतन्त्र जस्तो हुनुपर्छ र मकसदमा अगाडि बढ्नुपर्छ। त्यहाँबाट पनि पार्टी भोटमा यो साइन्टिफिक यसरी आउँछ र उहाँहरूको पनि गल्ती छ र गल्तीमा कि यो युमा साम्यबाट जुन आयो खराब त आयो, राम्रोले गर्दा सुध्रिएको चाहिँ छ किराँत। त्यस कारणले गर्दा म यो कुरा गर्न चाहन्छु। र जस्तै यो सब खेल हो, गेम हो, कसै खेलिरहेछ, मुनि मुनि लड्ने केटाहरू यसो गर्नेहरू त हो कि होइन, बिचरा निर्दोष हो, हिन्दूकरण भयो हाम्रो संस्थामा। लारुम्बाले मात्रै मासियो संस्था, कम्तीमा उसले त हिन्दू मुस्लिम इसाई भएको ठाउँमा एउटा किराँत भन्ने ऊ धर्म सिर्जना गर्यो होइन। अरे अरूले गर्नु सक्यौँ, अरूले धर्म बनाउनु सक्यौँ। धर्म बनाउनु भनेको संसारमा कतिवटा मात्रै धर्म छ, कम्तीमा त्यसलाई हामीले पोजिटिभली मान्नुपर्छ। र मलाई के लाग्छ भने किराँत धर्म साँच्चै नै अब शक्तिमा जाँदैछ। लारुम्बा लिम्बूको मात्रै रहेन, अझ सयौँ राईहरू छ, सयौँ मगरहरू त्यहाँनिर सेवासेवा भएर बसिरहेको छ। उनीहरूले हाम्रो पुरानो मुन्दुमहरूलाई त्यहाँनिर उनीहरूले शुद्धिकरण गरेर अगाडि बढ्ने प्रयासमा छ। मैले हिजो अस्ति पनि सोधेँ, तिन राते तङसिङहरू उहाँहरूले कसरी समेट्दै हुनुहुन्छ होला। तिनीहरू एकदम मौलिकतामा, जति मौलिकता छ कम्तीमा छ, 30% 40% छ, कम्तीमा हामीमा छैन। म होइन, हामीमा कहाँ छ? हिजो दसैँमा हामीले साँच्चै हाम्रो चाड भनेर चार कलम बोकेर हिँडेको होइन, तिहारमा चार कलम त्यो हाम्रो संस्कार हो होइन। हिजो दसैँमा हामी रमाएर सबैभन्दा पिङ खेल्ने हामी होइन। आज अलिअलि चेतना आएपछि हिन्दू प्रत्येक सबै हिन्दूकरण भएको छ। बाजेको नाम नरबहादुर रामबहादुर छ, कहाँ हिन्दूकरण छैन, कुन घरमा छैन? त्यस कारणले गर्दा देवी देवता सबै हिन्दूकरण भएको छ। हिन्दूकरणको कुरा नगरौँ। त्यस कारण राज्य हिन्दू हो यो, बोलेर नबोलेर। र मेरो भनाइ के छ भने यो कुराहरू राख्न चाहन्छु। र त्यस कारणले किराँत भन्ने शब्द चाहिँ यो महान सभ्यता हो, यो चाइना र इन्डिया बिचको एउटा शक्तिशाली सभ्यता हो। यो सभ्यताबाट मात्रै सत्ता निर्माण हुन्छ भने मेरो एउटा भित्री उसले देखेको छु र म यसको वकालत गरिरहेको छु। हिजो पनि गर्थ्यौँ। र किराँत हुँदैमा फेरि लिम्बुवान भनेको किराँत अन्तर्गत नेपाल अन्तर्गत लिम्बुवान हुनु सक्ने, किराँत अन्तर्गत लिम्बुवान हुन नसक्ने। अनि फेरि कसले भन्छ मुन्दुममा किराँतै छैन।
अनि मुन्दुममा त एमाले काङ्ग्रेस दुनियाँ चाहिँ छ, युके छ, सबै छ। त्यस कारणले हामी सही कुरालाई ट्र्याकमा हाम्रो सभ्यता कम्तीमा दुई अलिकति हामी जोगाएर जानुपर्छ भन्ने छ। र युमा साम्यले पनि मुन्दुम स्कुलहरू खोल्नुहोस्, उनीहरूले मागिम बनायो, मागिम बनाउने बनाओस् न, को छ साँच्चै भन्दा सबै हाम्रो मान्छे अरू धर्ममा लागे कम्तीमा बनाएको छ। धर्म भनेको स्वतन्त्रता त्यसरी जानुपर्छ र भन्छु म। अर्को कुरा अब म यहाँनिर जस्तै किराँत शब्द हिन्दू हो भन्ने कुरा छ। हिन्दूमा त के लेखा छ अरे भन्दाखेरि हिन्दूमा के लेखा छ अरे भन्दाखेरि यसो लेखा छ अरे यो जङ्गली सङ्गली र अर्काको डकुमेन्टमा, कम्युनिस्टको डकुमेन्टमा काङ्ग्रेसलाई राम्रो देउता भनेर लेख्छ, हिन्दूको डकुमेन्टमा किराँतलाई महान देउता देउता भनेर लेख्छ। त्यो त स्वाभाविक कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले किराँत लेख्छ, जब हाम्रो कान्तिपुरले हाम्रो समाचार लेख्दैन, किराँत त्यो हिन्दूको वेद जस्तोमा किराँत छ र हामीले हिन्दूकरण भयो। अब जस्तै धेरै कुरामा पनि म यसो हेर्छु, शङ्ख घन्टी हाबी जाबी कुरा, शङ्ख घन्टी त सबैले बजाउँछ हेर्नुहोस्, घन्टी त क्रिस्चियनको सबभन्दा ठुलो रसियामा छ हेर्नुहोस्, घन्टी तपाईँको घन्टी त माथि कन्फ्युसियसको मन्दिरमा पनि छ, त्यो पनि हेरौँ न। मङ्गोलियनहरूले यो के अरे ऊ फुक्छन्, के पो यो शङ्ख फुक्छन् मङ्गोलियाको सामनहरूले। गुगलमा जानुहोस्, अहिले युट्युबमा जानुहोस्, सामन अफ मङ्गोलिया लेख्नुहोस् त, त्यहाँ ऊ फुक्छन्, सबैले फुक्छन् त। सेतो ड्रेस लाउँछ, सेतो ड्रेस त क्रिस्चियनले पनि लगाउँछ, धर्मको सबले लाउँछ सेतो ड्रेस धेरै जसोले। त्यस कारणले एक दुईवटा चिजमा होला हिन्दूकरण, थेबा महादेव हो भन्ने कुरा कन्सेप्ट हटाउनुपर्छ। यो मैले पहिले पनि भने धेरै साथीहरूलाई हो, केही किराँत धर्ममा हिजो यो विरोध नहुँदासम्म किराँत धर्मकै साथीहरूले मुन्दुमलाई वेद वेद भन्थे, मुन्दुमलाई वेद भनिन्छ, मुन्दुमलाई कुरान बाइबल भन्। त्यस कारणले अहिले बल्ल बल्ल मुन्दुम भन्नु थाल्यो, बेग्लै हो। किराँतको धर्म दर्शन मुन्दुम हो, हिन्दूको वेद हो होइन। यो त हामीले त्यसरी, त्यस कारणले यो हाम्रो उसलाई अब चाइना इन्डिया र बोन र माथि ताओइजमबाट पनि अब हेरौँ यो हो कि होइन, कुन कुन हिन्दूकरण भएको छ, कुन कुन भएको छैन त्यो हेरौँ। र जहाँसम्म मलाई लाग्छ जति बचेको छ डकुमेन्टली मैले देखेको किराँत धर्मले मैले हेरेको छु, म सबै सुरुमा कुरा उठाउने म हो सुरुमा, तर अहिले जब म निकै कन्भिन्स छु, अब पुरै नै मैले अघि नै भने थेबा युमालाई के अरे महादेव र पार्वती मान्ने त पारुहाङ र सुम्निमा मान्ने त कति छन्, त्यसरी मान्नु हुँदैन। लु महादेव र मैले भने शिव र पार्वतीको बच्चा त गणेश र कुमार हो, थेबा र युमाको बच्चा गणेश र कुमार हो। यस कन्सेप्टबाट पनि हामी हट्नुपर्छ। कुमार छ, गणेश छ, सुम्निमा र पारुहाङको त्यस्तो छ। त्यो त हिजो रोममा रोमन क्याथोलिक बनाए जस्तो रोममा युमा रानीलाई मान्थ्यो, क्रिस्चियनहरू प्रचार गर्दै आउँदा के कसरी मिलाउने होइन, जिससको आमै ठुलो मरियम भनेर त्यसरी कन्भर्ट गरे जस्तै रोमन क्याथोलिक बने जस्तै हिन्दू धर्म एडजस्ट गर्दाखेरि सुम्निमा पारुहाङ भनेको महादेव र ऊ भने त्यो त त्यसरी एडजस्ट गर्छन् मान्छेले, त्यसरी गर्ने गर्छन् त्यो धार्मिक लिडरहरूले। त्यस कारणले हामीले धर्मलाई शुद्धिकरण मौलिकतामा त लानै पर्छ, यो हाम्रो नैसर्गिक अधिकार हो, मौलिक अधिकार हो, यसलाई सबै धर्मले आफ्नो आफ्नो बनाएर लानुपर्छ। र मैले यही कुरा भन्न र यस कुरामा मलाई एकदम पटक्कै हाम्रो फेसबुकतिर अब हुन त जहाँ बसेर जेसुकै लेख्ने लेखिन्छ त्यो एउटा कुरा भयो, र अलिकति जिम्मेवार साथ बन्दा मात्रै हाम्रो राज्यहरू बन्दै जान्छ। र लिम्बू हिजो इतिहास त घुम्छ, निर्माण हुन्छ, पल्लो किराँत लिम्बुवान त त्यसमा कसले भोट जित्यो, उसले को आयो, को पार्टी त रहन्छ, राज्य त आउँछ आउँछ, यसमा 100% I'm confident. र यसका राज्य पुनर्संरचनामा भोलि हाम्रो हिजोको छँदैछ, कसले सबै क्षेत्र नम्बर 1लाई किराँत बना, क्षेत्र नम्बर 1 मात्रै किराँत बना भन्दा नै यहाँ काम बिग्रिन्छ। प्रदेश नम्बर 1लाई किराँत बना, यो मुद्दा होइन। लु बनिहाल्यो भने एउटा कुरा रह्यो, प्रदेश नम्बर 1 होइन, हिजो अरुण पूर्वमा पल्लो किराँत लिम्बुवान बना, परमाझ किराँत बना भने हिजो इतिहास हाम्रो पुर्खाले निर्माण गरेको विरासतलाई को निम्ति नै हामी लड्या हो, त्यसको निर्माण गर्ने। त्यस कारणले यो कुराहरू हो। र कोही टिमले युमा साम्यो र किराँत धर्मलाई जुन जुदाउने कोसिस गरिरहेको छ, यो कुनै ब्युरोको खेल छ। हिजो आदिवासी यहाँ आदिवासीले त सत्ता बनाउनै दिँदैन, चाहे के भन्छ, कहिले मार्क्सवाद भन्छ, कहिले के वाद भन्छ, यो सबै झुक्क्याउने मेलो हो, प्रमाणित भइसक्यो। अरे कहिले समाजवाद, लोकतन्त्र सबै होइन, एउटै फ्यामिली भाग गोर्खाली भारदारले खाने मेलो यो हामीलाई थाहा छ। अब झुक्क्याउनु पर्दैन।
अब सक्यो त्यो कहानी, अब अर्को मन्त्र लिएर आऊ। अहिले अब बल्ल बल्ल अब लिम्बुवान भन्दा हिजो भन्नु दिएन, अब सबले नहुने भएपछि चाहिँ लिम्बुवान किरात हो होइन दुनियाँ भन्ने चाहिँ चलन सुरु गरे। यो सब षड्यन्त्र हो, षड्यन्त्र चिरेर जानुपर्छ र हामीले बहसले राम्रो गर्छ, विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ, तर त्यसको सही कुरामा गर्नुपर्छ। र हामीले र यो कुरा हो। र यो किराँत भन्ने लारुमासँग पनि सम्बन्ध छैन। यो किराँत भनेको बोरो हो, किराँत भनेर राँगा हो, कोकी हो, सबै हो, एउटा फ्यामिली हो, यहाँका एउटा हिजोको सभ्यता हो जो साउने सङ्क्रान्ति, माघे सङ्क्रान्तिहरूलाई राम्रो साथ त्यो बेलामा त्यो सिजनमा चाहिँ चाड मान्छन्, एउटै चाड। नेवारले पनि धान पूजा सँगै गर्छ, हामी पनि धान पूजा सँगै गर्छौँ, थारूले पनि सँगै गर्छ, राईले पनि सँगै गर्छ, लिम्बूले पनि सँगै गर्छ भने कसरी एउटै सभ्यतामा थिएन? जस्तै धेरै शब्दहरू मिल्छ, हिजो सुरुवातमा मी मिल्छ, वा मिल्छ, फेवा मिल्छ, काठमाडौँ नेवा, बसेको वा भनेको बसेको पोखरी नेवा मिल्छ। त्यो फेरि लिम्बू शब्द होइन, नेवा भनेको त्यो बेला चलेको एउटा शब्द हो। त्यो जस्तै अब लिपिमा श्रीलङ्का लिपि भनेको किराँत लिपि। हिन्दूले म मेरो हाम्रा सरहरू हिन्दूहरूले के भन्छ भने हौ हामी त किराँत होइन हौ, तपाईँ हिन्दू कि हिन्दू भन्छ, होइन हौ भन्दा अब हो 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 भन्छ। तर हामी चाहिँ के भन्छ, किराँत म होइन हौ, त होइन हौ, होइन म मात्रै हौ। यो सबै सिक्किमबाट लडाइँ भएर आयो क्या, सिक्किमका साथीहरूबाट लड्दै आयो। अब पवन चामलिङ कस कसको लडाइँ हो, त्यो व्यक्तिगत लडाइँमा यो सभ्यता जातिमाथि राष्ट्रियतामाथि ल्याउनु हुन्न होइन। त्यस्तो हामीले भन्नु खोजेको एउटा जिम्मेवार भएर सोच्नुपर्छ यो एउटा। र त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यो हिजो हाम्रा पुर्खाहरूले भनेको किराँत, हाम्रो बैरागी कैलाजीले पनि किराँत भनेर स्वीकार्नु भएको छ, उहाँलाई उही मिसयुज गरियो। उहाँले हामीले पनि किराँत होइन भन्नुभएकै छैन, भन्नुहुन्न पनि, किनभने उहाँको डकुमेन्टमा त यस्तो छ। उहाँ जस्तो सम्मानित मान्छेहरूलाई हाम्रो अहिले जिउँदो सबैभन्दा जिउँदो सम्मानित मान्छे बैरागी कैलाजी हुनुहुन्छ, उहाँहरूलाई हामीले त्यस्तो आरोप लाउनु हुँदैन। र जुन केही यताका नबुझी केही यताका केही माथिला केही साथीहरूले उहाँलाई जो उ गर्यो त्यो पनि गर्नु हुँदैन, त्यो सरी भन्नुपर्छ। र अनलाइन खबरको न्युज लेख्ने त्यो साथीले गलत लेखेको कारणले अर्काले के लेख्यो भन्दैमा नसोधी ड्याम्मे भन्ने हाम्रो यही छ, जहिले आफ्नोलाई विरोध गर्न मात्रै जान्दछौँ। र अर्को कुरा पनि भन्छु, यदि हामीले हाम्रो त गऱ्यो भने त्यति हाई क्लासको विरोध गर्छ कि त्यतिको विरोध केपी ओली र देउबालाई गर्ने भने 6 महिनामा 5 महिना 6 महिनामा त्यो सरकार ढलेर कहाँ पुग्छ। हामीले जुन विरोधको स्किम आफ्नोलाई प्रयोग गर्छौँ, हामी त हुनु त आफ्नैलाई मात्रै कुट्ने काट्ने हो होइन, तर पनि अब हामी यसरी जुझ्नु हुँदैन, यसरी जुधाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। र मैले राम्ररी लेख्नु नसक्ने कारणले यहाँनिर भने हो। र हामीलाई हिन्दू विरोध कहिले पनि यिनीहरूले विभिन्न बहानामा हामीलाई सत्तामा ल्याउन चाहँदैन। र अब सत्तामा पनि पालो पालो गर्नुपर्छ, अब हिजो मिलेर बस्नुपर्छ। फेरि हिन्दू विरोधी भने होइन, हामी हिन्दू पनि फुलोस्, यहाँ किराँत पनि फुलोस्, सबै फुलौँ भने, तर एउटै मात्रै फुल्छु भन्छ, म मात्रै सत्तामा बसिरहन्छु, अरूलाई मार्छु भन्छ, विदेश पठाउँछ, हिजो लौरमा पठाउँछ, यो सब गलत भइरहेछ। नेपाल यस्तो तरिकाले रहँदैन होइन। त्यस कारणले गर्दाखेरि यो आज मैले भने किराँत भनेको कम्तीमा पनि किराँत भन्ने शब्दले लिम्बुवान, खम्बुवान, तामाङ, नेवार यहाँका तमाम ऐतिहासिक जातिहरूलाई इतिहाससहित हिजो नेपालका बाबुराम आचार्य लगायतले किराँत इतिहास यो नेपाल किराँत राज्य थियो भनेर संसारको विद्वानले लेखिरहेको बेलामा त्यसले जोड्छ। यसलाई फेरि ध्वस्त बनाउने की पोइन्ट यहाँ भनेर ध्वस्त बनाउनु कोही खोजिरहेको छ, यहाँ कोही समथिङ we are missing, हामी समथिङ मिसिङ गरिरहेका छौँ। सो हामीले न्यू तरिकाले थिङ्किङ गरौँ होइन, सोचौँ। र यहाँ अब एउटा त्यो विरासत आज हामीले नसके भोलि एउटा पुस्ता आएर त्यसलाई सम्हाल्नेलाई हामी नबिगारिराख्ौँ, जहिले हामी बिगारिराख्ने काम नगरौँ भन्ने मेरो यो अनुरोधको लागि पनि म आएको छु। साथीहरूले हेर्दै हुनुहुन्छ होइन, अनि हाम्रो धर्मेन्द्रजीहरू पनि आउनुभएको रहेछ। अनि विशेष गरेर आज अब अहिले इन्टरनेट त प्रयोग गर्नै पर्यो, यहाँ बसेर साथीहरू तमाम साथीहरूले हेर्दै हुनुहुन्छ र साथीहरू धेरै हामीले त्यो तरिकाले सोच्छौँ। र जो अहिले म धेरै भन्छु, म यहाँ अहिले लिम्बुवान स्प्रिङ लगायतका आन्दोलनहरू उठिरहेको छ, उहाँहरू युवाहरू विभिन्न पार्टीमा बाध्य भएर बसेका छ, घर थिएन डेरा बस्नै पर्यो होइन, घर नभएपछि डेरा बसेर पनि घरको बनाउने कुरामा लिम्बुवान स्प्रिङ लगायत किराँत याक्थुङ सबै लागिरहेका छौँ। साँच्चै अब एउटा यो लिम्बुवान भनेको यो पार्टीसँग दाँज्नु हुँदैन, पार्टी त रहन्छ रहँदैन, राज्य हो। ओबामासँग टाँस्नु हुँदैन, ट्रम्पसँग टाँस्नु हुँदैन, यो राज्य हो, विरासत हो, इतिहास हो। त्यस कारणले यो ठुलो हो, हामी ठुलो भन्छौँ, ऊ ठुलो भन्छ। बिचरा तिनीहरू त कहाँको यसो पार्टीको, अहिले पार्टी त भोलि रहँदैन नि। हिजो गोर्खापछि छ, अब 200 वर्षपछि रहन्छ, तर राज्य रहन्छ। त्यस कारण राज्यलाई हामीले कतिले भन्छ लिम्बुवान सानो ए के यसो, लिम्बुवान भनेको महान हो, योभन्दा ठुलो कुरो अरू होइन। यही चाल पाइने। हिजो हामीलाई एउटाले झुक्क्याउनुलाई मार्क्सवाद भन्छौ, के वाद भन्छौ, यो सबै वादभन्दा ठुलो लिम्बुवान राष्ट्रियवाद हो। लिम्बुवान स्पिङका भाइहरू पनि कुदिराख्नु भएको छ। धेरै लेखकसँग हिजो जस्तै हामीले गठन भयो, त्यो एउटा भोलि यहाँ थिङ्क ट्याङ्क चाहिन्छ। जिन्दगीभरि अर्कोको गुलामी मात्रै गरिरहने साथीहरू अबबाट हल्का जति सक्यो त्यति त गरौँ नि त। तर अहिले अब प्युर लिम्बुवान प्युर थिङ्क ट्याङ्कहरू निर्माणको निम्ति बनिरहेको छ, त्यसलाई हामीले स्वागत गरेर लानुपर्छ। र हामीले यो नेम्बाङ हुँदैमा, युङ्या विभिन्न हुँदैमा लिम्बूसँग विद्रोह गर्ने, लिम्बू राई हुँदैमा किराँतै नहुने भन्ने चाहिँ त्यो we are missing. त्यस कारणले यो गलत हो, यो यसमा हामी फस्नु हुँदैन। एउटा खतरनाक चिज हो, धर्म त जुनै धर्ममा लाग्दा पनि हुन्छ, भोलि धर्म छोडेर आउन सकिन्छ, तर एउटा लिम्बू किराँत हुँ भन्ने, एउटा होइन भने पछि के हुन्छ त? एउटा राई किराँत हुँ भन्ने, एउटा होइन भनेपछि के हुन्छ? त्यस कारणले यसलाई गम्भीर साथ लिनुपर्छ। यो भयङ्कर गम्भीर हो। यो त मेरो दाजु मानौ किराँत भयो, म किराँत होइन भने ऊ र मेरो कुटुम्बेरी चल्छ, यस्तो सुरु हुन्छ। किनभने ऊ अर्कै रहेछ, म अर्कै रहेछ। त्यस कारणले यो गम्भीर कुरा आयो। अहिले इतिहासमा हामी समथिङ are missing गरिरहेको छौँ भन्छु म चाहिँ। र त्यस कारणले गर्दाखेरि मैले यहाँ केही छुट्याएँ। जस्तै मैले भने यो अहिले जति नेताजी हुनुहुन्छ, अब जस्तै नेकपाका साथीहरूको शक्तिमा हुनुहुन्छ, उहाँहरूले अब तपाईँ जितेका छन्, जनताले भोट दिएका छन्, अब जसरी पनि दिएपछि अब लिम्बुवान हुनुपर्छ भने अब बनाउनु, राज्य बनाउनु, जित्नेले बनाउनु। म चाहिँ नबना भनेर पर्दै यसो बना भनेर नहुने कुरा भए पो भोट लिम्बुवान हुँदैन भनेर दिएका छन्, लिम्बुवान बनाउनु। त्यस कारण फेरि हामी पनि फेरि भोलि जितेको दिन बनाउँछौँ, बनाइरहने पऱ्यो नेपाल। अब एक दुई सौ, एक 50-60 यो चाहिँ हो। त्यस कारणले गर्दाखेरि त्यो हो। र हिजो हाम्रो तम्सुकहरूमा हेरौँ, सबै साथीहरूको तम्सुकहरूमा हेर्नु, लेखितम पल्लो किराँत छ, पल्लो किराँत राज्य हो। यो किराँतको मेन न्युक्लियस चाहिँ लिम्बुवानमा मात्रै छ, मुन्दुम यहीँ मात्रै छ। साँच्चै भन्दा साँच्चै यहाँबाट लानुपर्ने सामोनहरूको मेन फिलोसफी यहाँ छ। त्यस कारणले यो सभ्यताको मेन फिलोसफी यहाँ छ भन्ने मेरो कुरा र टाइम गर्ने अनि यही कुराहरू हो। र यहाँनिर र हामीले नयाँ तरिकाले सोचौँ र सही तरिका, हिजोको पहिलो पुस्ता तरिकाले सोचौँ भन्न चाहन्छु। र यो हामीले किराँत र लिम्बुवान बिच अब धर्म एउटा छ, बिचराले जति गरेर पनि थामिरहेको छ, जति सकेका छन् थामेका छन्, उनीहरूलाई उनीहरूको आलोचना गरौँ, गलत छ यो चाहिँ भनेर भनौँ। तर त्यही यसो त्यसो उसको नाक बाङ्गो छ, मुख बाङ्गो छ भन्ने कुरा चाहिँ नगरौँ भन्छु। अब अर्को यो कुरा हो। र राज्य संरचनामा चाहिँ, राज्य पुनर्संरचनामा चाहिँ हिजो इतिहासमा जुन राज्यहरू छ त्यो बन्नुपर्छ। त्यो इतिहास फेरिएको छ, 2000 वर्षपछि इजरायल भएको छ होइन, राज्यहरू घुमेका घुम्छ। यसमा अब त्यो कुन थ्योरी हो, त्यो एउटा त्यो थ्योरी हो होइन। यही कुरा हो मेरो। र आज जुन लाइभमा आएँ, यहाँहरूले कति साथीहरूले हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु।